निरन्तर आकर्षक मन्त्रालय सम्हाल्दै आउनुभएका फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार कुनै बेला आफ्नो पार्टी अध्यक्ष रहनुभएका उपेन्द्र यादवमाथि निकै क्रुद्ध देखिनुहुन्छ। नेपाली काङ्ग्रेसमा लामो अवधि आबद्ध गच्छदारले 7 वर्षअघि फोरम नेपाल फुटाएर फोरम लोकतान्त्रिक गठन गर्नुभएको थियो। उहाँले उपेन्द्र यादवमाथि भौतिक पूर्वाधार मन्त्री बन्न लालायित रहेको र आफूलाई भावी सत्तामा निषेध गर्न खोजेको आरोप अहिले लगाउनु भएको छ। यादवले भने घुमाउरो पारामा गच्छदारमाथि सत्ताकै लागि मरिहत्ते गर्ने गरेको टिप्पणी गर्नुभएको छ।
लोकतान्त्रिक फोरम सरकारमा गयो भने हामी तपाईहरूलाई साथ दिँदैनौँ भनेर धम्की दिएर हाम्रो पार्टीको भूमिकालाई निस्तेज गर्न खोजेको छ। हाम्रो पार्टीलाई कसैले रोकेर हाम्रो पार्टीको भूमिकालाई रोक्न सक्दैन।
मैले कहीँ पनि फलानु व्यक्तिलाई गराउनुहुन्छ हुन्न भनेको छैन। म यो निषेधको राजनीति गर्दिनँ। अब विजय गच्छदार जस्तो अनुभवी सरकार चलाउने मान्छे, सरकारमा बसेको यस्तो अनुभवीलाई त सधैँ सरकारैमा राखिराख्नुपर्छ भन्ने पक्षमा छु, नभए त त्यो सरकारै अधुरो हुन्छ।
काङ्ग्रेस माओवादी केन्द्रसँगको बैठकमा मधेसी मोर्चाले संघीयता र गणतन्त्रको विरोधमा रहेका राप्रपा नेपाल र गच्छदारलाई सरकारमा सहभागी गराउन नहुने मनसाय व्यक्त गरिसकेको छ।
अहिले प्रचण्डजीको नेतृत्वमा बन्न लागेको नेपाली कङ्ग्रेसको समर्थनमा बन्न लागेको सरकारलाई हामी समर्थन गर्छौँ। हाम्रो माग पूरा गर्नको निम्ति मधेस आदिवासी जनजाति थारूहरूको मुद्दा सम्बोधन गर्नको लागि।
अहिलेको सरकारले गर्छु गर्ने भनेर अगाडि त आउनु पर्यो, त्यसको प्रतिबद्धता आउनु पर्यो, त्यसको राजनीतिक प्रतिबद्धता सार्वजनिक हुनु पर्यो, तब न हामीले उनलाई मत हाल्ने। नभए के अर्थ भयो त्यो बेकारमा त्यो मत हालेर नहालेर के फरक पर्छ? कुरा चलिरहेको छ तर निष्कर्षमा पुग्न सकेको छैन।
मधेसी मोर्चाको माग सम्बोधन नहुने अवस्थामा उसले सरकारबाट समर्थन फिर्ता लिँदा सरकारको आयु छोटिने आकलन गरेर काङ्ग्रेस माओवादी गठबन्धन असुरक्षित महसुस गर्न थालेका छन्। त्यसैले माओवादी केन्द्र राप्रपा नेपाल र फोरम लोकतान्त्रिकको साथ सहयोग समेत लिएर ढुक्क हुने प्रयासमा छ। यसले मोर्चा सरकारको समर्थनमा तत्काल नजाने सम्भावनालाई समेत बल दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ जितेन्द्र झा, काठमाडौँ।